2007 सालदेखि यो देश चलाउँदै आएको, चलेमान हुँदै गरेको पार्टी आज पत्तासाफ भएको हामी जानकारी। नयाँ कसलाई नयाँ कोसँग सहकारी गर्ने, नयाँ पार्टी नै देखिएन, कसरी सहकारी गर्ने? अब घन्टीले सबैले नयाँ नयाँ भन्छ, दुई चारचोटि तपाईँको गृहमन्त्री विभिन्न पद खाएको 5 वर्ष कार्यकाल बिताइसकेको उसलाई कसरी नयाँ भन्नु?
ल सम्पूर्ण दर्शक महानुभावहरू साथीहरू, अब आज चाहिँ यहाँ धरानमा सुनसरी क्षेत्र नम्बर 1बाट केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीको हर्क साम्पाङ राई विजयी हुनुभएको अवसरमा विजय अथवा धन्यवाद र्‍याली, विजय र्‍याली भन्दा धन्यवाद र्‍याली निकाल्ने कुरा छ, योजना छ र त्यही अनुसारको धन्यवाद र्‍यालीको तयारी भइरहेको छ। विभिन्न जिल्लाहरूबाट अहिले यहाँ भेला हुने क्रम जारी छ। समर्थकहरूको अथवा उम्मेदवारहरूको, पार्टीका नेता कार्यकर्ताहरूको हामीले देखिरहेका छौँ। 11 बजेदेखि मोटरसाइकल र्‍याली र धन्यवाद र्‍याली भनिएको छ। यो यहाँ ग्रिन टीबाट सुरु हुने कुरा छ। यहाँ ग्रिन टीबाट सुरु भएर विभिन्न चोकहरू हुँदै सुनसरी क्षेत्र नम्बर 1 को आज धन्यवाद र्‍याली रहेको छ। र यो अहिले यहाँ र्‍याली, धन्यवाद र्‍यालीको तयारीको क्रममा यहाँ हाम्रो सरोज राई सर हुनुहुन्छ। सरोज सर नमस्ते।
नमस्कार सर।
र उहाँ चाहिँ ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवार पनि हुनुहुन्थ्यो होइन तपाईँ श्रम संस्कृति पार्टीबाट?
हो सर, हो।
तपाईँको उताको रिजल्ट कस्तो रह्यो सर? चुनावी अनुभव कस्तो रह्यो?
अहिलेको अब माहौल घन्टीले लगाउनु चाहिँ लगेको छ, तर के छ भन्नुहुन्छ भने श्रम संस्कृति पार्टी 2 महिनाभित्रमै राष्ट्रिय पार्टी बनेको छ, राष्ट्रिय लेभलमा आइसकेको पार्टी छ र प्रतिपक्षमा बस्न पाउने भन्ने पनि भइसकेको छ।
हजुर हजुर हजुर
साथै तपाईँको ललितपुर क्षेत्र नम्बर 2 मा हाम्रो 14-15 दिनको प्रचारमा अत्याधिक राम्रो मत खसेको छ।
हजुर
हामीलाई खुसी छ, यो विषयमा एकदम खुसी भएको छौँ हामी।
हजुर। कति आयो सर हजुरको?
म दोस्रो दिनसम्म सेकेन्डमा थिएँ, पछि चाहिँ आएर लगभग हामी चौथो नम्बरमा अडिएको छौँ।
हजुर, चौथो नम्बरमा भयो।
हजुर
यसलाई के सन्तोषजनकै हो यो हार भए पनि?
हजुर, मलाई त सन्तोषजनक होइन, म त एकदमै खुसी छु।
हजुर।
त्यहाँको जनमाझले त्यति मत भए पनि दिनुभएको छ, त्यतिले पनि बुझ्नु भएको छ र 5 वर्षपछि चाहिँ हामी सम्पूर्ण ललितपुर क्षेत्र नम्बर 2 माटोमय बन्छ र माटोमय नै हो भन्ने विकल्प देखिसकिएको छ।
त्यो चाहिँ कसरी बनाउने माटोमा?
अब हामी ललितपुर क्षेत्र नम्बर 2 लाई चाहिँ कसरी छ भन्नु छ भने हामी तत्कालीन सङ्गठनको पनि हामी थिएन अहिलेसम्म, जस्तै अब भर्खर नगर कमिटी गठन गरिएको छ र कमिटी र श्रम र सङ्गठन सँगै बढाएर माटोमय बनाउँछौँ हामी, घोषणा गर्छौँ।
दुईटा अभियानलाई सँगै लैजाने।
सङ्गठन प्लस र तपाईँको श्रमलाई सँगै लाने हाम्रो अभियान छ। त्यो अभियानमा ललितपुर 2 नम्बर आम जनता, आम आमा बुवा दाजुभाइ दिदीबहिनी लाग्ने र लाग्नुहुन्छ भन्ने विश्वास छ र उहाँहरूको लाग्ने पनि एउटा कटिबद्धता आइसकेको जानकारी गराउँछु म।
तपाईँले त्यो चुनावी अभियानमा घर दैलो गर्दाखेरि होइन आफ्नो क्षेत्रको सबै वडाहरूमा सम्भव भयो पुग्न?
हजुर, अब वडा चाहिँ सबै नै घुमियो, तर तपाईँको घर दैलोमा चाहिँ कति ठाउँमा घरमा पुग्न सकिएन होला, त्यसमा क्षमा मैले पहिले पनि मागेँ।
हजुर,
आउने अब कति ठाउँमा समय 14-15 दिनको रेसियोमा सबै घरमा पुग्यो। वडा चाहिँ वडा भन्दा पनि टोल चाहिँ सबै प्रायः सबै टोलमा घुम्न रहेछ, घुमिसक्यो।
सबै टोलमा पुग्नु।
हजुर हो।
त्यतिखेरको प्रतिक्रिया कस्तो पाउनु भएको थियो?
अब यस्तो थियो, अब तपाईँको माटोमा हामीले भोट माग्दै गर्दाखेरि श्रम संस्कृति पार्टीमा माग्दै गर्दाखेरि कतिलाई चाहिँ यो श्रम संस्कृति पार्टी भनेको के हो, कहाँबाट आएको भन्ने खालको आवाज आएको थियो। तर हामीले बुझाउँदै गर्दाखेरि चाहिँ ओहो हर्क साम्पाङ चाहिँ साँच्चै देशप्रेमी, देश बनाउने व्यक्ति हो, उहाँलाई माटोमा भोट हान्नुपर्छ भन्ने एउटा आवाज चाहिँ आएको थियो। तर अहिले अन्तिमको रिजल्टमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हावाले हुरी बतासले चाहिँ एउटा केही कुराहरू बोकेर हिँड्छन्, जस्तै घाँस पात दाउरा, यी यस्तै तरिकाको तर्कमा गएको कारणले गर्दाखेरि त्यहाँको जनमाझले अलिकति अर्कोतिर मोडिएको मात्रै देखिन्छ।
तपाईँको क्षेत्रमा पनि के घन्टी बजे?
अनि घन्टी बज्यो हाम्रो जगदीश खरेल।
को थियो सर? ए जगदीश खरेल, योभन्दा अगाडि सञ्चार मन्त्री पनि हुनुभएको थियो, पत्रकार पनि हुनुभयो।
हो, जगदीश खरेलसम्म हो। अब यस्तो जनमाझले यो सालमा तपाईँको घन्टीलाई बहुमत दिएको छ, दिन त दिनुभयो, तर गलत ठाउँमा मत खसेको छ। अब उहाँहरूले हिजो पनि भोट माग्नुभन्दा अगाडि हिजोको माहौलहरू देख्दै गर्दाखेरि हामीले जितिसकिसक्यौँ भने चाहिँ 100वटा टिकट चाहिँ खाडी मुलुकको गल्ली गल्लीमा छाड्छु भनेर चाहिँ उहाँहरूको एउटा अभियान चलाउनु भएको थियो। त्यो अभियान सक्सेस भएको देखिएन, उहाँले काम गर्नु देखिएन। अहिले फेरि 100 दिनभित्रमा हामी भ्रष्टाचारी विभिन्न आरोप र सहकारीको पैसा फिर्ता गर्छौँ भन्नुभएको छ। अब केही दिन त बितिसक्यो, अब त्यो हेर्दैछौँ।
लगभग जहाँसम्म लाग्छ झुटको खेती भन्दा घन्टीमा अर्को विकल्प छ जस्तो लाग्दैन मलाई। त्यो झुटको खेती गर्दै गर्दाखेरि श्रम संस्कृति पार्टी झुटको खेती गर्दैन र श्रम संस्कृति पार्टी यस्तो पार्टी हो, खस्रो बोल्छ, इमान्दार हुन्छ र जसले इमान्दार बोल्छ त्यो खस्रो हुन्छ। जसले राम्रो बोल्नुपर्छ र जसले राम्रो कुरा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले खस्रो भनेर चिन्ने गर्छ। नेपाली समाजमा त्यो एउटा आरोप छ, तर हामी इमान्दार छौँ। जसले चिप्लो घसेर यो देशलाई बेच्छु भन्दाखेरि पनि चिप्लो धसेर भन्दाखेरि मिठो आवाज सुनेर उसैलाई जिम्मा लगाउने वातावरण र यो एउटा माहौल बनेकोले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई यसपालि अलिकति मत नखसेको भनेर कतिले आरोप लगाउँछन्, तर त्यो हामीलाई त्यस्तो कुरामा दुःख मन छैन। श्रम संस्कृति पार्टी 2007 सालदेखि यो देश चलाउँदै आएको, चलेमान हुँदै गरेको पार्टी आज पत्ता साफ भएको हामी जानकारी गराउँछौँ। र श्रम संस्कृति पार्टी दुई महिनाभित्रमा राष्ट्रिय पार्टी बनेको छ। हामी त यसमा त हामी त खुसी छौँ। वास्तविकमा राष्ट्रिय पार्टी भएको दिन बेलुका म 1-1.5 घन्टा नाचेको महसुस छ क्या मलाई, किनकि 2 महिनाभित्रमा यो कसैले गर्न सक्दैन, यो विश्व रेकर्डै राख्न खाल्ने यो एउटा अभियान बनेको हो।
ओहो ओहो।
यो देश श्रम संस्कृति पार्टीले चलायो भने र चलाउने जिम्मा दिनुभयो भने हामी 5 वर्षभित्र जनताको फिल हुने तरिकाले, जनताको आँखामा बस्ने तरिकाले, मन मुटुमा बस्ने तरिकाले काम गर्छौँ पनि भनेको छौँ। र ललितपुर क्षेत्र नम्बर 2 बाट मैले आफ्नै घोषणापत्र पनि राखेको छु, होइन? मैले 1 रुपियाँ त परे राखौँ, 1 पैसा मात्रै भ्रष्टाचार गरेँ भने पनि मलाई बाँधेर, होइन, जुत्ताको माला लगाएर भोलि जुत्ताको माला लगाएको भोलिपल्ट यो देश त्याग्छु भनेर मेरो अभियान थियो। तर जनता केही कुरामा भ्रममा फस्नु भएको छ। अब आउने चुनावहरूमा नफस्दिनको लागि म विनम्र अनुरोध गरिरहेको छु।
अब जनताले झन्डै झन्डै 2/3 बहुमत दियो, सम्भवतः यो समानुपातिको हिसाब गर्दाखेरि रासोपाको 2/3 पुग्ला होइन?
दुई तिहाई मतको पुग्दा हो।
यो सरकारसँग तपाईँको के आशा अपेक्षा रहन्छ के अथवा के भन्नुहुन्छ
अब यो सोसल मिडियाको नेताहरू, होइन, फेसबुके मन्त्रीहरूसँग आशा त म केही नै गर्दिनँ। देश बनाउँछ भन्ने मलाई आशा चाहिँ बिल्कुलै छैन, जिरो लाग्छ। तर उहाँले गरिहाल्नुभयो र गरिहाल्नुहुन्छ भने गरेपछि धन्यवाद दिन्छु, त्यति हो। हामी चाहिँ गरेपछि धन्यवाद लिने मानिस पर्छौँ, होइन?
तपाईँले त्यसो?
अब जस्तै श्रम संस्कृति पार्टीको सरोज राई उम्मेदवार ललितपुर क्षेत्र नम्बर 2 बाट हारे पनि उहाँहरूको घर दैलोमा आइरहेको छु र जिते पनि उहाँहरूको घर दैलोमा आउँछु भन्ने मेरो अभियान छ, आउँछु पनि। र अब लगभग लगभग यो घन्टीको उम्मेदवारहरू लगभग लगभग देख्न सकिँदैन होला। अब जितिसकेपछि उहाँहरूलाई भेट्न निकै गाह्रो हुन्छ, कैयौँ बारहरू पार गरेर नेताहरूलाई भेट्नुपर्ने हुन्छ। र श्रम संस्कृति पार्टी त्यस्तो खालको पार्टी होइन र त्यो कारणले गर्दाखेरि म अन्य पार्टीलाई आशा चाहिँ केही गर्दिनँ।
अब तपाईँको आफ्नो क्षेत्रमा अथवा आफ्नो जिल्लामा तपाईँको भूमिका चाहिँ के रहन्छ त अब
हो, अब मैले भने त श्रमको पहिलो अभियान र सङ्गठनको सँगै जोडेर त्यहाँ विभिन्न के के आवश्यक छ त्यसलाई हामी पदपूर्ति सरकारबाट बजेट त ल्याउन नसकौँला, नदेला प्रत्यपक्षी पार्टीले दिँदैन, त्यो कुरा हामीलाई विश्वास छ। अर्काले लगाइराखेको घुम्टो हामीलाई दिँदैन, तर पनि हामीले सक्दो श्रमबाट गर्न सकिने कामहरू हामी गरिरहन्छौँ।
गरिरहनुहुन्छ है?
हजुर,
यो पूर्व विशेष गरी कोशी प्रदेशमा चाहिँ श्रम संस्कृतिको व्यापक लहर पनि देखिएको थियो होइन?
हो
तर अपेक्षित रूपमा चाहिँ अब सिट जित्न नसकेको यथार्थ पनि छ।
हो हो
पहिले जिल्ला जिल्लामा सभाहरू गर्दा, चुनावी सभाहरू गर्दाखेरि उभार देखिन्थ्यो होइन?
हो हो,
तथापि दोस्रो तेस्रोसम्म राम्रै मतहरू चाहिँ सम्मानजनक मतहरू पाएको छ।
थाहा छ।
कतिपयले के पनि भन्छन् भने यो सहकार्य गरेको भए चाहिँ होइन यता सबै यो कोशी प्रदेशमा चाहिँ क्लिनसिपै गर्थ्यो होला नयाँहरूले भन्ने पनि छ।
हामी सहकारी नयाँ कसलाई नयाँ कोसँग सहकारी गर्ने? नयाँ पार्टी नै देखिएन, कसरी सहकारी गर्ने? अब घन्टीले सबैले नयाँ नयाँ भन्छ, दुई चारचोटि तपाईँको गृहमन्त्री विभिन्न पद खाएको 5 वर्ष कार्यकाल बिताइसकेको उसलाई कसरी नयाँ भन्नु? त्यही अर्को कुरो के छ, श्रम संस्कृति पार्टी मिल्नको लागि हामी जस्तै खस्रो, हामी जस्तै इमान्दारिता चाहियो के। चोर फटासँग मिल्न गएन। तपाईँलाई म एउटा उदाहरण दिन्छु, 10 जना चोरभित्र तपाईँ बस्नुभयो भने तपाईँ पनि चोर बन्नुहुन्छ क्या, बुझ्नुभयो नि? बरु हामीसँग उहाँहरू आउनुभयो भने हामी उहाँलाई सफा सफा बनाउँछौँ क्या, क्लिन गर्छौँ क्या उहाँहरूलाई। मैले अस्ति पनि योभन्दा पहिलेको प्रेस मिटमा पनि इन्टरभ्यूमा पनि भनेको छु, हामीसँग आउनु भने उहाँलाई धोएर मैला फालेर क्लियर बनाउने काम हामी गर्छौँ, तर हामी त्यो मिसिनु जान मिल्दैन र हामी मिल्दैनौँ पनि। हामी सिङ्गल सिङ्गल भिड्ने हो भने त अहिले पनि तयार छौँ, तर साथीहरू गठबन्धन गरेर 25-30 वटा दल मिलेर आउँछन् भिड्न, होइन?
त्यो भनेको चाहिँ उहाँहरूको हार हो क्या। भिड्ने भने आउन फिल्डमा सिङ्गल सिङ्गल भिडेर देखाउ न, त्यो चाहिँ मजा आउँछ नि त।
हजुर, अब पनि जस्तो सरकारमा भोलि चाहिँ आह्वान भयो भने तपाईँहरूले के छ सुझाव? आफ्नो केन्द्रीय अध्यक्षलाई सरकारमा जाउँ, सहकार्य गरौँ भन्ने हुन्छ कि हुँदैन?
होइन, सहकार्य त हुँदैन, हामीसँग हुँदैन।
हुँदैन। यो सरकारले समर्थन
सहकार्य गर्दैनौँ र गर्दैनौँ पनि हामी। र सहकार्य श्रम संस्कृति पार्टीले कसैसँग हातेमालो पनि गर्दैन यो। र सहकार्य हामी गर्नका लागि कसैले आह्वान गर्छ र गरी पनि राखेको छ। अहिले पनि विभिन्न पार्टीका दलहरूले मसँग कुरा भइरहेको छ, हामी एक हुनुपर्छ र एक बन्नुपर्छ भन्ने। अब हामी जस्तै क्लियर पार्टी नै देख्दिनँ म, एउटा न एउटा दाग लागेको छ। अब मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, मेरो ब्याकग्राउन्डमा पछाडि केही पनि छैन क्या। पार्टीमै काम गरे पनि मैले तपाईँको ब्याकग्राउन्डमा केही गरेको छैन, कसैको एक रुपियाँ खाएको छैन।
जस्तो संविधान संशोधन तपाईँहरूकै पनि एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी होइन, निर्वाचित कार्यकारी कुराहरू छ, त्यो एजेन्डा चाहिँ हामी संशोधन गर्ने भयौँ संविधान, त्यसमा हामीलाई चाहिँ 2/3 नपुगेको खण्डमा रासोपाले हामीलाई समर्थन गर्नुहोस् भन्यो भने त्यो एजेन्डा हेरेर चाहिँ गर्ने कि नगर्ने?
होइन, यसो छ, संविधान संशोधन हुँदै हुँदैन, ढुक्क रहनुहोस् है। म तपाईँलाई यति कुरो ढुक्क रहनु, रासोपाले संविधान संशोधन गर्नै सक्दैन, बुझ्नु पनि। दुई तिहाई मत होइन, चौथाइ मतले पनि ल्याउन गर्न सकिँदैन। तपाईँले यो चाहिँ अस्थायी जुन संशोधन छ, अस्थायी संसदहरूले चाहिँ गर्न सक्दैन क्या, बुझ्नु पनि। स्थायी संसदले गर्नुपर्छ। स्थायी संसदमा त अहिले पनि नेपाली काङ्ग्रेस र एमाले 59 जना अलग्गै छन् राष्ट्रिय सभाको, त्यो ढुक्क रहनुहोस्।
त्यो भनेको राष्ट्रिय सभा।
त्यो कारणले गर्दाखेरि तपाईँलाई हामी चाहिँ त्यो मुसालाई बेरालुले खेलाए जस्तो हामी खेल्दैनौँ। त्यस्ता त तपाईँको संशोधन गर्छौँ भनेर हामीलाई झुकाउन सक्छ, तर हामी त्यसमा झुक्किँदैनौँ, ढुक्क रहनुहोस्।
यो प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष मण्डलको अध्यक्ष एकजना हुनुहुन्थ्यो हाम्रो सुदन किराँती।
सुदन किराँती
तपाईँहरूले हामी गठबन्धन गर्दैनौँ भन्दाखेरि उहाँले समर्थन गर्नु हो र मात्रै सुनसरी 1, भोजपुर र खोटाङ जित्यो या गठबन्धन गर्दैन भन्ने, तर गठबन्धन रहेछ, साँठगाँठ रहेछ भन्ने आरोप पनि लाग्यो क्या तपाईँहरूलाई?
होइन नि, त्यो तपाईँको हेर्नु न, असल हिरालाई हिरा भन्दा केही फरक पर्दैन। श्रम संस्कृति पार्टी असल हिरा हो, हिरालाई उहाँले चिनेर सहमत गर्नुभएको, सहयोग गर्नुभएको, तर गठबन्धन होइन यसलाई भन्दैन। तपाईँको कतिले गठबन्धन गरेको छ भित्री रूपमा, त्यो होइन।
हो।
तपाईँको हिरालाई हिरा त भन्न पाइहाल्यो नि, म सरोजलाई सरोज नभनेर रामे भन्न त मिलेन होला, होइन? हामी असल हो, त्यो केही ट्याग नपाएर त्यो आरोप मात्रै लगाएको, त्यसमा तपाईँहरू नझुकिनको लागि म अनुरोध गर्न चाहेँ।
अब अहिले सुदन किराँतीसँग तपाईँहरूको केही सूत्र कतैबाट सम्पर्क केही छ? किनभने उहाँको पार्टीको पनि अब सबैतिर चाहिँ अब हार बेहोरिएको अवस्था छ, राष्ट्रिय पार्टी पनि बनेन होइन, एक सिट पनि जित्नु भएन उहाँहरूले, भनेपछि उहाँको सम्भवतः अब हामीले त भन्ने कुरो भएन, तर
हो, हामी गठनमा संविधानमा जोडिँदैन उहाँसँग। यदि उहाँ स्वतः हात उठाएर भने जस्तै उहाँ हामी श्रम संस्कृति पार्टीमा म आउँछु, श्रम संस्कृति पार्टीको म सदस्यता लिन्छु भन्नुहुन्छ भने उहाँलाई welcome छ। उहाँलाई मात्रै नभएर केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई होइन, शेरबहादुर देउवै आए पनि, रवि लामिछाने आए पनि हामी उहाँलाई हाम्रो क्यान्डिडेट बनाउँछौँ, श्रमदाता बनाउँछौँ। उहाँ हाम्रो चाहिँ एउटा श्रमदाता भनेर हामी परिचय गराउँछौँ, श्रममा जोत्छौँ। तर सर्लक्क आएर चाहिँ भोलि माथिल्लो तहमा चढ्नु चाहिँ पाउनुहुन्न।
अथवा के छ सुदनजी, यसो सम्पर्क त्यो खालको कुरा त हुन्छ होला नि त।
अब यस्तो साथीको नाता त टुट्दै टुट्दैन नि त, पार्टीगत हिसाबले साथीको नाता त टुट्दैन होइन, तर पार्टीगत हिसाबमा चाहिँ उहाँसँग हामी सम्झौता गरेर जाँदैनौँ। उहाँ पार्टी प्रवेश गर्नु सक्नुहुन्छ।
के छ अब अन्तिममा तपाईँले आफ्नो क्षेत्रको मतदाताहरूको लागि के भन्नुहुन्छ, जसले तपाईँलाई मत दिनुभयो, विश्वास गर्नुभयो?
मैले उहाँहरूलाई अस्ति नै पनि मिडिया मार्फत जानकारी गराइसकेँ। मेरो तर्फबाट विशेष गरी धन्यवाद सरोज राईको तर्फबाट र श्रम संस्कृति पार्टीबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद, जसले मलाई मतदान गर्नुभयो। उहाँलाई धेरैभन्दा अति धेरै धन्यवाद चढाउन चाहन्छु। धन्यवादको शुभकामना। उहाँले मलाई जिताइ नजिताए पनि यो ठाउँसम्म यो मत दिएर एउटा स्थान दिनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिन्छु। जतिजनाले दिनु भएन उहाँहरूलाई पनि धन्यवाद छ। आउने 5 वर्षपछि उहाँहरूले पनि मलाई मतदान गर्नुहुन्छ होइन। नदिनेलाई पनि धन्यवाद, दिनेलाई त अझै विशेषै धन्यवाद छ र नदिने दिदीबहिनी आमा दाजुभाइलाई पनि धन्यवाद छ। र अब देश परिवर्तन गर्ने भनेको श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीले चाहिँ यो देशलाई परिवर्तन गर्छ र त्यो कारणले गर्दाखेरि यो नदिएको दिदीबहिनी दाजुभाइ जतिजना हुनुहुन्छ उहाँलाई पनि धन्यवाद सहित त्यो धन्यवाद चाहिँ खाली नफर्काइदिनको लागि 5 वर्षपछि मतदानमा गएर मतपत्रको सहितमा माटो चुनाव चिन्हमा मतदान गरी मलाई नि सहयोग गरिदिनको लागि विनम्र अनुरोध। त्यो मलाई सहयोग होइन, मेरो लागि व्यक्तिगत सहयोग होइन, त्यो देश बचाउनलाई श्रम सहयोग हो। श्रम संस्कृति पार्टीलाई सहयोग गर्नु भनेको चाहिँ यो देशलाई सहयोग गर्नु हो।
श्रम संस्कृति पार्टीलाई सरोजलाई भोट हाल्नु भनेको चाहिँ देश परिवर्तन गर्नु र देशलाई बचाउनुको मतदान हो। हस्, धन्यवाद।
धन्यवाद सर। ल, यहाँ हाम्रो श्रम संस्कृति पार्टीका धरान उपमहानगर कमिटी अध्यक्ष दिनेश बान्धव राई हुनुहुन्छ।
3, 2, 1, go.
दिनेश दाई नमस्ते।
धन्यवाद यहाँका।
आजको यो धन्यवाद र्‍यालीको रुटको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
हजुर, अब यो रुट चाहिँ हाम्रो के अरे हाम्रो केन्द्रीय सदस्य प्रसाद राईजीले बनाउनु भयो, उहाँलाई नै चाहिँ हाम्रो पार्टी अध्यक्षले उहाँलाई जिम्मा दिनुभएको थियो र यो रुट चाहिँ यस प्रकार आएको छ। हाम्रो स्टार्ट पोइन्ट यहाँ ग्रिन टीबाट हुँदै इलाका प्रहरी कार्यालय, अनि त्यस पछाडि स्वस्तिका चोक, मङ्गलबारे चोक, रत्न चोक, बुद्ध चोक हुँदै हुँदै थुप्रै चोकहरू छ। दुर्गा चोक आएपछि त्यो आमगाछी चोक, गणेश चोक, जोरसक चोक, थुप्रै थुप्रै यस्तै कन्टिन्यू चाहिँ अब तपाईँलाई मैले अब यो सबै भनेर पनि धेरै भनिसक्नु छैन।
यो र्‍याली चाहिँ कसरी हुन्छ आज?
र पनि यो र्‍याली चाहिँ अब हजुर यो चाहिँ यस्तो छ, आफ्नो आफ्नो साधन सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो साधनमा हो र बाइक, स्कुटी र हाम्रो के अरे अटो र एउटै गाडी हुन्छ होला, जो हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ त्यो एउटा गाडी हुन्छ, यसरी हुन्छ र सबै आफ्नो आफ्नो साधनमा आफू आफूले म्यानेज गरेर गर्ने।
सबै पैदल र्‍याली हो, गाडीको हो, टेम्पोको हो, बाइकको हो, के हो?
अब जस्तै अब बुद्ध चोकतिरको साथीहरू बुद्ध चोकमै बसे भयो, त्यहाँबाट मात्रै पिकअप भएर जाने कुरा भयो। अब जस्तै मङ्गलबारेको मान्छे त्यही मङ्गलबारे चोकबाट सिएर जोडिएर जाँदा भयो। र यस कारणले गर्दाखेरि हामीले अब अहिले धेरै साथीहरूले मलाई फोन पनि आइरहेछ, गाडीको व्यवस्था भयो कि भएन के हो भनेर भन्छन्। अब गाडीको व्यवस्था चाहिँ अब यो एकै दिनमा धरान नगर उपमहानगरपालिका भ्याउनु पर्ने भएको कारणले गर्दाखेरि सबैजना गाडीमा बसमा हिँडेर चाहिँ नहुने भयो। त्यो अर्थमा चाहिँ अनि हामीले अहिले आफ्नो पर्सनल भेहिकल प्रयोग गरेर आफ्नो स्वेच्छाको गाडी प्रयोग गरेर हामी यो विजय र्‍याली मनाउँदैछौँ। र्‍यालीमा होइन, धन्यवाद जस्तै भन्नु, धन्यवाद।
धन्यवाद र्‍याली। आज चाहिँ धरानको 20वटा वडामा मात्रै हो,
हजुर, आज धरानको विषयमा मात्रै।
आज एकै दिन सक्दिने।
हजुर, आज एकै दिन सक्दिनँ।
अनि अन्तिम पोइन्ट चाहिँ कहाँ हो?
अब अन्तिम पोइन्ट चाहिँ भरे यहीँ भनेर यहाँ म्यापमा चाहिँ यहीँ ठ्याक्कै लिएर आउनु भएको छ।
त्यो अन्तिम भन्दा सेकेन्ड लास्ट चाहिँ कहाँ छ?
यहाँ
त्यो कुन वडाको हो त्यो?
यो चाहिँ यो धनकुटे रोड भयो हुँदै आएर हजुर यो रोड भएर आएर यहाँ भनेको छन्।
8 नम्बर।
अब यो चाहिँ भरे चाहिँ केही कुराहरू फेरबदल पनि हुनसक्छ र यहाँ धेरै वडाहरूमा धेरै चोकहरूमा यो नाम लिस्टमा परेको छैन। त्यही अनुसार तपाईँहरूले सबैले कमेन्ट पनि लेख्नु भएको छ, सबैले कमेन्ट पनि गर्नुभएको छ। स्वाभाविक रूपमा तपाईँ सबैले गर्नुभएको मतदान केही कारण सफल भएको हामी त्यस कारणले सबैमा नपुग्न सक्छ, छुट्न सक्छ। कहीँ काम गर्दै गर्दाखेरि कुनै कुराहरू यहाँ नलेखेको पोइन्टहरू छ।
क्षेत्र र रामधुरीमा चाहिँ कहिले?
भोलि हजुर भोलि।
भोलि। हस्
त्यस कारणले गर्दाखेरि सबै वडा सबै ठाउँ समेट्ने हाम्रो कोसिस छ र हाम्रो अगुवाई गर्ने चाहिँ हाम्रो के अरे हाम्रो पार्टीको चाहिँ सदस्य, केन्द्रीय सदस्य प्रसाद राई हुनुहुन्छ, उहाँको पछि भएर हामीले सल्लाह सुझाव गरेका छौँ। धेरै पोइन्टहरू धेरै ठाउँ चोकको नाम नआउँदा साथीहरूले चाहिँ कमेन्ट भन्नुभएको छ, त्यसमा चाहिँ हामी सक्दो पुर्याउने कोसिस गर्नेछौँ भन्न म चाहन्छु।
हस्, धन्यवाद दाजु।
हस् हजुर।